ओम शान्ति। आज 2082 भाद्र महिनाको 16 गते सोमबार, तदनुसार 1/9/2025 बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, तिमी यस पुरुषोत्तम संगम युगमा नै, तिमी यस पुरुषोत्तम संगम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ, उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मीनारायण। हैन, सम्पूर्ण मानव सृष्टिमा सबैभन्दा श्रेष्ठ, उत्तम भन्दा उत्तम पुरुष हुन् लक्ष्मीनारायण। बाबा भन्नुहुन्छ तिमी पनि यस पुरुषोत्तम संगम युगमा यति नै उच्च बन्नु छ। प्रश्नमा, तिमी बच्चाहरूले बाबाको साथमा, तिमी बच्चाहरूले बाबाको साथमा कुन एउटा गुप्त कार्य गरिरहेका छौ? आदि सनातन देवी देवता धर्म, आदि सनातन देवी देवता धर्म र दैवी राजधानीको स्थापना, दैवी राजधानीको स्थापना तिमीले बाबाको साथमा, तिमीले बाबाको साथमा गुप्त रूपमा यो कार्य गरिरहेका छौ। तिमीले बाबाको साथमा गुप्त रूपमा यो कार्य गरिरहेका छौ। बाबा बागवान हुनुहुन्छ, बाबा बागवान हुनुहुन्छ, जसले आएर काँडाको जंगललाई, जसले आएर काँडाको जंगललाई फुलको बगैँचा बनाइरहनु भएको छ। त्यो बगैँचामा कुनै पनि डरलाग्दा दुःख दिने चिजहरू हुँदैनन्। शिव बाबा आउनुभएको छ हैन, काँडाको जंगललाई फुलको बगैँचा बनाउन। र सतयुगलाई भनिन्छ फुलको बगैँचा, कलियुगलाई भनिन्छ काँडाको जंगल। त यस पुरुषोत्तम संगम युगमा शिव बाबाको साथसाथै हामी बच्चाहरू पनि गुप्त तरिकाले नयाँ संसार बनाउने कार्य गरिरहेका छौँ। गीतमा छ, आखिर वह दिन आया आज। ओम शान्ति। रुहानी बाबा बसेर रुहानी बच्चाहरूलाई सम्झाउनुहुन्छ, सम्झाउनुहुन्छ भने अवश्य शरीरद्वारा, आत्माले शरीर बिना कुनै पनि कार्य गर्न सक्दैन। रुहानी बाबाले पनि एकैपटक पुरुषोत्तम संगम युगमा शरीर लिनुपर्छ। यो संगम युग पनि हो, यसलाई पुरुषोत्तम युग पनि भनिन्छ, किनकि यस संगम युगपछि फेरि सतयुग आउँछ हैन। कलियुगको अन्त, सतयुगको सुरुवात, यो बिहानीको मिरमिरेको समय जस्तै हो पुरुषोत्तम संगम युग हैन। जब यो संगम युग पुरा हुन्छ त फेरि सतयुगको सुरुवात हुन्छ। सतयुगलाई पनि पुरुषोत्तम युग भनिन्छ। बाबा आएर स्थापना पनि पुरुषोत्तम युगको गर्नुहुन्छ, संगम युगमा आउनुहुन्छ, त्यसैले अवश्य त्यो पनि पुरुषोत्तम युग भयो। यहाँ नै बच्चाहरूलाई पुरुषोत्तम बनाउनुहुन्छ हैन। हामी आत्माहरूलाई उत्तम बनाउन, सर्वश्रेष्ठ बनाउन शिव बाबा संगम युगमा आउनुभयो। सबै युगहरूमध्येबाट यो संगम युग उत्तम भन्दा उत्तम छ, जहाँ शिव बाबाको यादको माध्यमबाट हामीले आफ्नो आत्मालाई हैन, आत्मालाई पुरुष भनिन्छ, शरीरलाई प्रकृति भनिन्छ। त्यसैले गीतामा जहिले पनि पुरुष शब्द लेखिएको छ। बाबा भन्नुहुन्छ तिमी आत्माहरूलाई उत्तम बनाउन म आएको छु।
तिम्रो आत्मा कनिष्ठ बनेको थियो, मैलो बनेको थियो, अब फेरि त्यसै आत्मालाई शुद्ध बनाउन म आएको छु। पुरुषोत्तम अर्थात् उत्तम भन्दा उत्तम पुरुष यी राधा कृष्ण अथवा लक्ष्मी नारायण हुन्। यो ज्ञान पनि तिमीलाई छ, अरू धर्मकाले पनि मान्ने छन्। अवश्य यिनीहरू स्वर्गका मालिक हुन्। भारतवर्षको धेरै ठुलो महिमा छ, तर भारतवर्षका मानिसहरू आफैलाई थाहा छैन, हैन। भारतवर्षको त्यो स्थानको पनि धेरै ठुलो महत्त्व छ, तर त्यही स्थानमा रहने मानिसहरूलाई थाहा छैन। भनिन्छ पनि फलाना स्वर्गवासी भयो, तर स्वर्ग के चिज हो यो बुझ्दैनन्। कसैको मृत्यु भयो त स्वर्गवासी भयो भन्दछन्, तर स्वर्ग के चिज हो, कहाँ हुन्छ, कहिले हुन्छ, कस्तो खालको हुन्छ स्वर्ग, यो बुझ्दैनन्। आफै सिद्ध गर्छन् स्वर्ग गयो, यसको मतलब नर्कमा थियो। स्वर्ग त बाबाले स्थापन गरेपछि मात्र हुन्छ, त्यो त नयाँ दुनियाँलाई नै भनिन्छ। दुई कुरा छन् नि, स्वर्ग र नर्क। सतयुगलाई स्वर्ग भनियो, कलियुगलाई नर्क भनियो। यही धरतीमा पहिला सतयुग थियो, बिस्तारै बिस्तारै त्रेतायुग द्वापरयुग हुँदै कलियुग बन्यो। अब यो समय चक्रलाई उनीहरूले बुझेनन्, त्यसैले शरीर छुट्यो त स्वर्ग गयो भनिदिए, हैन। शरीर छुटेकोलाई स्वर्गवासी फलानु भन्दछन् नि। अब स्वर्ग नजाँदै नर्कमा थिए भनेर बुझे मात्रै पनि हुने थियो, त्यो पनि बुझ्दैन, हैन। मानिसहरूले त स्वर्गको अवधि लाखौं वर्ष भनिदिन्छन्। तिमी बच्चाहरूले बुझेका छौ, हिजो स्वर्ग थियो, यिनीहरूको राज्य थियो, फेरि बाबाबाट वर्षा लिइरहेका छौ। बाबा भन्नुहुन्छ, मिठा प्यारा बच्चाहरू, तिम्रो आत्मा पतित छ, त्यसैले नर्कमा नै छ। बाबाले भन्नुभयो, बच्चे तिम्रो आत्मा यति बेला पतित छ, मैलो छ। अब हामी आफूले पनि अनुभव गर्नु छ कि म भित्र, म आत्माभित्र मैला छ। पहिला त यसलाई थाहा पाउनु परेन। जति मैला छ त्यसलाई मैले बाबाको यादले पखाल्नु छ, सफा गर्नु छ, धुनु छ, हैन। यसलाई जब हामी रियलाइज गर्छौँ अनि मात्र त बाबाको याद गर्न हाम्रो मन लाग्छ, हैन। म जे छु ठिक छु भन्न थाल्यो भने त मिल्छ त? मिल्दैन। म धेरै राम्रो थिएँ, तर आज के भनेको छु, मैलो भएको छु। मैले आफ्नो मैलालाई आफैले बाबुको याद गरेर पखाल्नु छ भन्ने त्यो रियलाइज भयो भने बल्ल परिवर्तन हुन्छ। श्री बाबाले भन्नुहुन्छ तिम्रो आत्मा पतित छ, त्यसैले नर्कमा नै छ। भनिन्छ पनि अब कलियुगको अवधि 40,000 वर्ष बाँकी छ, त्यसैले अवश्य कलियुगवासी भनिन्छ नि। अब शास्त्रमा त कलियुगको आयु पनि धेरै लामो लेखिदिए, सतयुगको आयु पनि धेरै लामो लेखिदिए, हैन। बाबाले जम्मा 5000 वर्षमा एक चक्र पुरा हुन्छ भन्नुहुन्छ। अब शास्त्रमा त लाखौँ वर्ष भनेर लेखिदिएका छन्। पुरानो दुनियाँ त छ नि, मानिसहरू बिचरा घोर अन्धकारमा छन्। अन्त्यमा आगो लागेपछि यी सबै खतम हुनेछ। अब अन्तघडीमा संसारभरि आगो लाग्ने बेलामा बल्ल उनीहरू बिउजिने छन्। हैन, बिउजिने त छन्, बुझ्ने त छन्, तर गर्न केही नै सक्ने छैनन्, किनकि घडी अन्त भयो। तिम्रो प्रीत बुद्धि छ नम्बरवार पुरुषार्थ अनुसार। जति प्रीत बुद्धि हुन्छ त्यति उच्च पद पाउनेछौ। बिहान उठेर धेरै प्यारले बाबालाई याद गर्नु छ। प्रेमको आँसु नै आए पनि आओस्। अमृत बेला उठ, एकदम प्यारले बाबालाई याद गर। बाबाको प्यारमा, बाबाको यादमा आँखाबाट आँसु आउँछ भने आउन देऊ, त्यो त मोती बन्छ, हैन। भगवानको प्रेममा हैन आएको आँसु के भन्दछ त? मोती भन्दछ, हैन। एकदम दिलले बाबालाई प्यारले याद गर। प्रेमको आँसु नै आए पनि आओस्, किनकि धेरै समयपछि बाबा आएर मिल्नु भएको छ। बाबा हजुर आएर हामीलाई दुःखबाट छुटाउनुहुन्छ, यसरी याद गर। बाबा हजुर आउनुभयो, यो दुःखको सागरबाट हामीलाई निकाल्नको लागि बाबा म हजुरलाई धेरै याद गरेर आफूलाई सफा गर्छु भन्दै याद गर। हामी विषय सागरमा डुबुल्की लगाउँदै कति दुखी हुँदै आएका छौँ। अहिले यो हो रौरव नर्क। अहिले तिमीलाई बाबाले सारा चक्रको रहस्य सम्झाउनु भएको छ। मूल वतन के हो त्यो पनि आएर बताउनु भएको छ, हैन। यो सौर्यमण्डलभन्दा धेरै माथि, हैन। अब सौर्यमण्डललाई यो आकाश, हैन, यो सूर्य, चन्द्रमा, तारा, ग्रह, उपग्रह, यसलाई त हामीले बाहिरी आँखाले पनि देख्न सक्छौँ, तर योभन्दा पनि धेरै माथि, हैन, मूल वतन ब्रह्मलोक, त्यसको विषयमा बाबाले हामीलाई सम्झाउनु भयो। अब हामी धरतीमा बसेकै छौँ, शरीरमा छ हाम्रो आत्मा। अब आत्माको अनुभवले धरतीमा बसी बसी परमधामलाई देख्नु छ, हो कि होइन? छौँ यहाँ, तर हेर्नु छ कहाँ? परमधाम। परमधाममा रहनुहुने शिव बाबा। अनि मन लगाउनु कहाँ छ? त्यति माथि। अब त्यति माथि परमधाममा मन लगेर जोड्नु छ, बुद्धि लगेर जोड्नु छ। यही दुनियाँमै घुमिरह्यो भने सकिन्छ त? विचार गर्नु त, मनलाई कति माथि पुर्याउन छ। अब बाबाले मूल वतनको विषयमा आएर, ब्रह्मलोकको विषयमा आएर सम्झाउनु भयो। पहिला तिमीलाई थाहा थिएन, यसलाई भनिन्छ नि काँडाको जङ्गल, स्वर्गलाई भनिन्छ गार्डन अफ अल्लाह, फुलको बगैँचा। बाबुलाई बागवान पनि भनिन्छ नि। तिमीलाई फुलबाट फेरि काँडा कसले बनाउँछ? हामी आत्मा फुल जस्तै सुगन्धित थियौँ, एकदम आफ्नो ओरिजिनल स्वरूपमा थियौँ, तर बिस्तारै बिस्तारै नराम्रो भयो, हैन। काम, क्रोध, लोभ, मोह, अहङ्कारले हामीलाई कस्तो बनाइदियो? एकदम नराम्रो बनाइदियो, दुखी बनाइदियो, क्रोधी भयो, भएन त? त्यो क्रोध अझै पनि छ कि छैन? छ। लोभ छ कि छैन? छ। छ छैन? क्रोध छ, लोभ छ, मोह छ कि छैन नि? अनि अभिमान नि छ, ईर्ष्या छ कि छैन? छ, हैन त? आलस्य अलबेलापन छ कि छैन? काम विकार छ कि छैन? छैन। अलिअलि छ कि छैन? हैन? शिव बाबाले भन्नुहुन्छ, हैन, त्यही रावणले तिमीलाई दुखी बनायो। जब तिमीले यो विकार छोड्छौ त फेरि के बन्छौ? के भन्छौ? फुल, हैन, सतयुगी देवात्मा बन्छौ। म तिमी आत्माहरूलाई सतयुगी देवात्मा बनाउनको लागि आएको हुँ भन्नुहुन्छ शिव बाबा। तिमी बच्चाहरूले बुझेका छौ, भारतवर्ष फुलको बगैँचा थियो, अहिले जङ्गल छ। जङ्गलमा जानवर, बिच्छी आदि हुन्छन्। जङ्गलमा के हुन्छन् त? जानवर बस्छन्, बिच्छी बस्छन्, सर्प बस्छन्, हैन, किरा फट्याङ्ग्राहरू बस्छन्, भालु बाघ बस्छन्। अब हामी पनि कस्तो स्वभावका भयौँ त? त्यही जङ्गलमा हुने जनावरको जस्तै स्वभावको भयो। जङ्गलको जनावर हुन्छ नि, त्यो कस्तो हिंसक वृत्तिको हुन्छ, हुन्छ कि न? आज मानिस पनि कस्तो छ? कसैलाई भेट्यो त झम्टिएर खाइहाल्छ, खाँदैन त? खान्छ खान्न? हेर्नु त बिचरा त्यो बाख्रोलाई, भैँसीलाई, हैन, सुँगुरलाई कस्तै काटेर खान्छन् भनेपछि त्यो हिंसक प्राणी जस्तै भएन त नि। अर्कालाई डस्छ, बिच्छीले के गर्छ? अर्कालाई डस्छ नि। त्यस्तै आज मानिसको स्वभाव कस्तो भयो त? बिच्छीको जस्तै भयो, हिंसक जनावरको जस्तै भयो। अनि यो दुनियाँ कस्तो भयो भन्दा जङ्गल जस्तै भयो भन्नुहुन्छ बा, हैन। सतयुगमा कुनै डरलाग्दा जनावर आदि हुँदैनन्। शास्त्रहरूमा त धेरै कुरा लेखिदिएका छन्। श्रीकृष्णलाई सर्पले डस्यो, यो भयो। श्रीकृष्णलाई फेरि द्वापरमा लगेका छन्। बाबाले सम्झाउनु भएको छ, भक्ति बिल्कुल अलग चिज हो। ज्ञान सागर एउटै बाबा हुनुहुन्छ। यस्तो होइन कि ब्रह्मा विष्णु शङ्कर ज्ञानका सागर हुन्, होइन। पतित पावन एउटै ज्ञान सागरलाई भनिन्छ। ब्रह्मा विष्णु शङ्करलाई देवता भनिन्छ, तर उहाँहरूलाई ज्ञानको सागर, ज्ञानको स्रोत भन्न सकिँदैन, हैन। ज्ञान सागर पतित आत्मालाई पावन बनाउने एक निराकार शिव बाबा मात्र हुनुहुन्छ। भक्ति अलग हो। भक्तिको बाटो हो भगवानको खोजी गर्नु, भगवानको महिमा गर्नु, भगवानलाई प्राप्त गर्नको लागि अलग अलग विधिहरू अपनाउनु, यसलाई भनिन्छ भक्ति। सम्बन्ध भगवानसँगै छ, महिमा पनि भगवानकै छ, पूजा आराधना प्रार्थना त्यो पनि भगवानकै गर्छन् उनीहरूले पनि। तर ज्ञान भनेको अलग हो, त्यो भगवानलाई जानेर बुझेर चिनेर उहाँलाई याद गर्नु, भित्रभित्र याद गर्नु।
ज्ञानबाट नै मनुष्यको सद्गति हुन्छ। सद्गतिका स्थान छन् दुई, मुक्तिधाम र जीवन मुक्तिधाम। अहिले तिमी बच्चाहरूलाई थाहा छ यो राजधानी स्थापना भइरहेको छ तर गुप्त, हैन। सतयुगी राजधानी स्थापन भइरहेको छ तर गुप्त, हैन। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। त्यसपछि सबै आफ्नो मनुष्य चोलामा आउँछन्। बाबाको त आफ्नो चोला छैन, त्यसैले उहाँलाई निराकार परमपिता भनिन्छ। भगवानको आफ्नो शरीरै छैन, त्यसैले भगवानलाई हैन निराकार परमपिता परमात्मा भनियो। बाँकी हामी आत्माको त आफ्नो आफ्नो शरीर छ। हामीलाई अब आत्मा निराकार भए पनि शरीर धारण गरेर कर्म गर्छौँ अनि त्यही कर्मको फल भोग्दछौँ, कहिले सुख त कहिले दुःख। बाँकी सबै साकार छन्। उहाँलाई भनिन्छ निराकार आत्माहरूको पिता, निराकार भगवान। तिमी आत्माहरू पनि त्यहाँ रहन्छौ, बाबा पनि त्यहाँ रहनुहुन्छ। हामी आत्मा रहने स्थान पनि परमधाम हो, भगवान रहने स्थान पनि परमधाम हो। भगवानको घर नै हामी भगवानका बच्चाहरूको घर हो। हामी केही समय आफ्नो घरमा गएर विश्राम गर्छौँ, हैन। अब अलग अलग पाठ अनुसार हाम्रो अलग अलग खेल छ, त्यो खेल अनुसार कोही लामो समय विश्राममा जान्छौँ, कुनै छोटो समय मात्रै विश्राम गर्छौँ। तर आत्मा बस्ने घर र परमात्मा बस्ने घर एउटै हो, जसलाई भनिन्छ ब्रह्मलोक। अब हामी यो साकार संसारमा हुँदाहुँदै दिव्य नेत्रले आत्माको अनुभूतिको माध्यमबाट त्यो परमधामलाई देख्नु छ, त्यहाँ रहने परमात्मालाई सम्झिनु छ। यसैलाई राजयोग भनियो, हैन। बाबा पनि त्यहाँ रहनुहुन्छ तर गुप्त हुनुहुन्छ, कसैले भेट्टाउन नसक्ने। त्यही भएर त महत्त्व भयो त भगवानको। जसले नै भेट्टाउन सक्ने भए यति धेरै महत्त्व हुन्थ्यो त ईश्वरको, हुने नै थिएन। भगवान ब्रह्मलोक निवासी हुनुहुन्छ, निराकार ज्योति स्वरूप हुनुहुन्छ। मानिसहरूले धरतीमा खोजिरहन्छन्, भगवान बस्नुहुन्छ त्यति माथि, हैन। कसैले पनि भेटाउँदैन, साकार स्वरूपबाट भेट्नै सकिँदैन। हामी पनि निराकारी स्वरूपमा अडियो भने मात्र भेटाइन्छ, नत्र भेट्न सकिन्न। त्यही भएर धेरै गुप्त हुनुहुन्छ। बाबा नै आएर आदि सनातन देवी देवता धर्मको स्थापना गर्नुहुन्छ। मूल वतनमा कुनै दुःख हुँदैन। बाबा भन्नुहुन्छ तिम्रो कल्याण छ नै एक कुरामा। के हो त त्यो एक कुरा? हामी सबैको कल्याण छ, उन्नति छ, प्रगति छ, हामीलाई फाइदा छ एउटा कुरामा। त्यो के हो? शिव बाबाको याद। बस अरू झन्झट छोडा, बाबाको याद गर, हैन। बाबालाई याद गर, मन मना बाबा। बस बाबाको बच्चा बन्यौ। बच्चालाई वर्षा स्वतः प्राप्त हुने कुरा हो। अल्पलाई याद गर्यौ भने सतयुगी नयाँ दुनियाँको वर्षा अवश्य प्राप्त हुन्छ। यस पतित दुनियाँको विनाश पनि अवश्य हुनु नै छ। अमरपुरीमा जानु नै छ। अमरनाथले तिमी पार्वतीहरूलाई अमर कथा सुनाइरहनु भएको छ, हैन। आत्मालाई पार्वती भनिन्छ, किनभने पार्वतन भनेको परमधाम हो। त्यो पारवतनमा रहनेवाला ज्योति, ज्योतिलाई बत्ती पनि भनिन्छ नि, हैन। पार्वती भनेको पारवतनमा रहनेवाला ज्योति आत्मा हो। हामी आत्मालाई भगवानले, शिव बाबाले अमर कथा सुनाउनुहुन्छ। अमर भनेको कहिल्यै नमर्ने, कहिल्यै पनि नमरिने कथा सुनाउनुहुन्छ। आत्मा त कहिले मर्दै मर्दैन। त्यसैले आत्माकै कथा शिव बाबाले हामी सबैलाई सुनाउनु भएको छ। यो मुरली के हो त? अमर कथा हो, हैन। हरेक दिन सुनाउनुहुन्छ त तिमी आत्मा अमर छौ भन्दै, हैन। तीर्थहरूमा कति मानिसहरू जान्छन्, अमरनाथमा कति जान्छन्, त्यहाँ केही पनि छैन, सबै ठगी हो। अब अमरनाथको मन्दिरमा आफसे आफ हिउँको शिवलिङ्ग बन्दछ भनेर त्यो विश्वासले भक्तहरू जाने गर्छन्। त्यहाँ बस्ने पुजारीहरूले पनि यो शिवलिङ्ग आफै बन्छ भनेर भन्ने गर्छन्। तर शिव बाबाले भन्नुहुन्छ होइन, उनीहरूले बनाउँछन्। मानिसहरू आउनभन्दा पहिला शिवलिङ्ग बनाएर ठिक्क पारिराख्छन् भन्नुहुन्छ शिव बाबा। यो ठगी हो, भक्तहरूको विश्वासको माथि यो के हो? ठगी हो भन्नुहुन्छ।
सत्यको रत्ती पनि छैन। गायन पनि छ, झुटी माया झुटी काया झुटा सब संसार। यसको पनि अर्थ हुनुपर्छ, यहाँ छ नै झुट। यो पनि ज्ञानको कुरा हो। यस्तो होइन गिलासलाई गिलास भन्नु झुट हो। अब बाबाले झुटी माया झुटी काया सारा संसार झुटो छ भन्नुको अर्थ होइन बाहिरी स्थूल चिजलाई, जस्तो कोही गिलास छ यो गिलास हो भन्नु झुटो त होइन, त्यो त सच हो। बाहिरी स्थूल कुरा गर्नु भएन, देखिने कुराको विषय बाबाले गर्नु भएन। आत्मा नदेखिने जो अदृश्य छ, आत्माको विषयमा, भगवानको विषयमा, समय पनि जो अदृश्य छ, समयको विषयमा मानिसहरूले जुन विश्वास लिएका छन् त्यो झुट। बाहिरी आँखाले देखिने सांसारिक चिज वस्तुको विषयमा बाबाले भन्नुभएको होइन, होइन। त्यो त सांसारिक जो चिज वस्तु छ त्यो त जे छ देखिएको छ, स्पष्ट छ, हैन। तर जो नदेखिने आत्मा छ उसको विषयमा झुट, नदेखिने भगवानको विषयमा झुटा मान्यताहरू छन्, हैन। बाँकी बाबाको बारेमा जे जति भन्दछन् त्यो झुटै भन्दछन्। सत्य बोल्ने एउटै बाबा हुनुहुन्छ। अहिले तिमीलाई थाहा छ बाबा आएर सच्चा सच्चा सत्यनारायणको कथा सुनाउनुहुन्छ। झुटा हिरा मोती पनि हुन्छन् नि। आजकल झुटोको धेरै सो छ, त्यसको चमक यस्तो हुन्छ सक्कली भन्दा पनि राम्रो। होइन, झुटा गरगहनाहरू सक्कली भन्दा पनि कस्ता देखिन्छन्? राम्रा देखिन्छन्। यी नक्कली पत्थर पहिला थिएनन्, पछि बेलायतबाट आएका हुन्। नक्कली र सक्कली सँगै मिसाइदिन्छन्, थाहै हुँदैन। फेरि यस्ता चिजहरू पनि निस्के जसबाट जाँच्दछन्, मोती पनि यस्ता नक्कली निस्किएका छन् जुन अलिकति पनि पत्ता लगाउन सक्दैन, हैन। अब हिरा मोती एकदम झुटो निक्लिएका हुन्छन्। त्यो हिरा पनि सक्कली हो कि नक्कली हो भने जो कोहीले पत्ता लगाउन सक्दैन। मोती भयो, सक्कली मोती हो कि नक्कली मोती हो भनेर पत्ता लगाउन गाह्रो। त्यस्तै भगवानको विषयमा पनि झुट मान्यताहरू संसारभरि फैलिएको छ। अहिले तिमी बच्चाहरूलाई कुनै संशय हुँदैन। संशय भएका फेरि आउँदै आउँदैनन्। अब संशय छ भने त बाबाको बच्चा बनिरहन सधैँभरि आइरहन सक्दैन। एउटा न एउटा कुराले उसलाई अल्झाइदिन्छ, भागिहाल्छ, हैन। संशय बुद्धिवाला त प्रदर्शनीमा कति धेरै आउँदछन्। बाबा भन्नुहुन्छ अब ठुला ठुला दोकान खोल, यो एउटै राम्रो सक्कली दोकान हो। बाबा भन्नुहुन्छ ठुलो ठुलो आश्रम बनाऊ, दोकान भनेको यो बाबाको घर। अब ठुलो देखेपछि मान्छेहरू के न रहेछ भनेर आउने भए, आएको बेला ज्ञान सुनाऊ, यही हो सक्कली दोकान भन्नुहुन्छ बाबा। तिमीले सक्कली दोकान खोल्छौ, ठुला ठुला सन्यासीहरूका ठुला ठुला दोकान हुन्छन् जहाँ ठुला ठुला मानिसहरू जान्छन्। तिमीले पनि ठुला ठुला सेन्टर खोला। बाबाले के भन्नुहुन्छ? ठुलो ठुलो सेन्टर खोला। अझ जति ठुलो बजार छ, सहर छ, त्यति नै ठुलो भव्य सेन्टर बनाऊ। साधारण झुपडी देख्यो भने त कोही आउनै मान्दैन, मान्छन् त? ठुलो ठुलो देखेपछि आउने भए, आएपछि ज्ञान सुनाऊ भन्नुहुन्छ बाबा। भक्ति मार्गको सामग्री बिल्कुल अलग हुन्। यस्तो भनिँदैन भक्ति सुरुदेखि नै चल्दै आएको होइन, ज्ञानबाट हुन्छ सद्गति अर्थात् दिन। त्यहाँ तिमी सम्पूर्ण निर्विकारी विश्वका मालिक थियौ। मानिसहरूलाई यो पनि थाहा छैन यी लक्ष्मीनारायण विश्वका मालिक थिए, सूर्यवंशी र चन्द्रवंशी। त्यहाँ अरू कुनै धर्म हुँदैन। बच्चाहरूले गीत पनि सुन्यौ, तिमीले बुझेका छौ। आखिर त्यो सङ्गमको दिन आयो आज, जुन दिनमा हामी आएर आफ्नो बेहदका बाबासँग मिल्यौँ, हैन। सङ्गम भनेको दिनको सुरुवात भयो, हैन। यो दिनको सुरुवातमा हामी बाबासँग मिल्दछौँ। बेहदको वर्ष पाउनको लागि पुरुषार्थ गर्छौँ। सतयुगमा त यस्तो भनिँदैन, आखिर त्यो दिन आयो आज। सतयुगमा त यो भन्दै भनिँदैन, किनकि त्यहाँ त भगवानसँग मिल्नेको इच्छा नै हुँदैन। आत्मतृप्त भइसकेको हुन्छ, सारा गुण शक्तिहरूले भरिसकेको हुन्छ, खोजी नै हुँदैन सतयुगमा त। अब द्वापर र कलियुगमा भगवानको खोजी भयो धेरै लामो समयसम्म, अनि सङ्गमयुगमा आएर भेटिँदाखेरि के भयो त? खुसी भयो, बल्ल त्यो दिन आयो भन्यो दिलले। आत्माले भन्यो बाबा मैले हजुरलाई कति खोजेको थिएँ, बल्ल भेटिनु भयो भन्यो नि त।
उनीहरूले सम्झिन्छन् धेरै अन्न हुनेछ, यो हुनेछ, सम्झिन्छन् स्वर्गको स्थापना हामीले गर्छौँ, सम्झिन्छन् विद्यार्थीको न्यू ब्लड हो, उनीहरूले धेरै मद्दत गर्नेछन् भनेर सरकारले पनि उनीहरूमाथि धेरै मेहनत गर्छ। अनि फेरि ढुङ्गा मुढा आदिले पनि उनीहरूले नै हान्छन्, हैन। अब विद्यार्थीहरूको लागि, नयाँ पिँढीको लागि सरकारले पनि लगानी गर्छ, यिनीहरूले हो देश बनाउने, हैन, देशका कर्णधार हुन् भन्छ। अनि अलि दिनपछि लड्न झगड्न ढुङ्गा मुढा हान्न पनि को अगाडि हुन्छन्? विद्यार्थीहरू नै अगाडि हुन्छन्। हो हल्ला मचाउनमा सबैभन्दा पहिला विद्यार्थी नै अगाडि हुन्छन्। उनीहरू धेरै होसियार हुन्छन्। तिनीहरूलाई न्यू ब्लड भनिन्छ। अब न्यू ब्लडको त कुरा छैन, त्यो ब्लड कनेक्सन अहिले तिम्रो यो हो रुहानी कनेक्सन। अब संसारमा त नयाँ पिँढीको लागि त्यति नै महत्त्व दियो, तर बाबा भन्नुहुन्छ यहाँ त ब्लड कनेक्सनको कुरा छैन, यहाँ के को कनेक्सन छ? आत्माहरूको कनेक्सन, रुहानी कनेक्सन। भनिन्छ नि बाबा म हजुरको 2 दिनको बच्चा हुँ। कैयौँ बच्चाले रुहानी बर्थडे मनाउँदछन्। ईश्वरीय बर्थडे नै मनाउनु पर्छ, त्यो जिस्मानी बर्थडे क्यान्सल गरिदिनुपर्छ। तिमी शरीर जन्मेको जन्मदिन नमनाऊ, ज्ञान सुनेको अनि अलौकिक जीवन पाएको दिनलाई आफ्नो अलौकिक जन्मदिन भनेर उत्सवको रूपमा मनाऊ, शरीरको जन्मदिन नमनाऊ भन्नुहुन्छ बा। अब बच्चाले मान्छन् त? मान्दै मान्दैनन्, हैन। आज मेरो जन्मको दिन भोग पनि लगाइदिन भनेर रिसाउँछ, हो कि होइन? शरीरको अभिमानै छोड्न छ भने शरीरको जन्मदिनलाई उत्सवको रूपमा मनाउन किन आवश्यक छ त? ज्ञानले त के भन्छ? आत्मा अभिमानी बन। ज्ञान सुनेको दिनलाई बरु उत्सवको रूपमा मनाऊ, मनाउनै छ भने ईश्वरीय जन्मदिन मनाऊ, अलौकिक जन्मदिन मनाऊ। शरीरको जन्मदिनलाई यति महत्त्व किन दिन्छौ? यो क्यान्सल गर भन्नुहुन्छ शिव बाबा। अब बाको बच्चेले भनेको माने पो त मान्छन्? हामीले ब्राह्मणहरूलाई नै खुवाउने छौँ, मनाउनु त यो पर्छ नि, त्यो हो आसुरी जन्म, यो हो ईश्वरीय जन्म। ईश्वरीय जन्मलाई मनाऊ, हैन, आफ्नो अलौकिक यात्राको सुरुवातलाई मनाऊ। अब ईश्वरीय उन्नति प्रगति, आत्माको उन्नति प्रगतिलाई ध्यान देऊ। शरीर त छोडेरै जान छ, शरीरको अभिमान पनि अहिले नै छोड्न छ, अलि दिनपछि शरीरै छोड्न छ। यो विनाशी शरीर हो, यसको प्रति धेरै उत्सव मनाउने काम नगर भन्नुहुन्छ बाबाले। रात दिनको फरक छ, तर जब निश्चयमा बस्दछन् यस्तो होइन ईश्वरीय जन्म मनाएर फेरि गएर आसुरी जन्ममा जाउँ, यस्तो पनि हुन्छ। अब कोही कोही बच्चाहरू ईश्वरीय जन्मदिन मनायो खुसियालीको साथ, मैले यति वर्षदेखि ज्ञानमा चलेँ, ज्ञानमा चलेदेखि यो यो अनुभव गरेँ भनेर अनुभव पनि साटासाट गर्यो, सेयर गर्यो, ईश्वरीय जन्मदिन पनि मनायो, अलि समयपछि त गयो त्यही नर्कतिर, छोडिदियो। त्यो पनि के फाइदा भयो त भन्नुहुन्छ। यस्तो पनि हुन्छ, ईश्वरीय जन्म मनाउँदा मनाउँदै फेरि गायब हुन्छन्। आजकल त म्यारिज डे पनि मनाउँछन्, अब बिहा गरेको दिन पनि धुमधामले मनाउने अरे। मानौ विवाहलाई राम्रो शुभ कार्य सम्झिन्छन्, नर्कमा जाने दिन पनि मनाउँछन्। बिहा गरेको दिन भनेको त नर्कको ढोकाभित्र पसेको दिन होइन त, विकारमा गएको दिन होइन त, अझै धुमधामले मनाउने। अझै शिव बाबाका ज्ञानी बच्चाहरूले मेरो एनिभर्सरी डे मनाइदिन भनेर रिसाउने। धन्य हो प्रभु बाबाका बच्चे। अझै कति सेन्टरहरूमा त अब त्यो एनिभर्सरी डे पनि मनाइदिन्छन् के, त्यो श्रीमतको खिलाफ होइन त। बाबाले बर्थडे त नमनाऊ भन्नुहुन्छ शरीरको, होइन। अब मनाउनै छ भने जन्मदिनको आसपास कुनै दिन बिहिबार बाबालाई भोग लगाइदियो श्रद्धाले बाबा भन्यो त भइहाल्यो नि, त्यही दिन उफ्रिन पर्छ त, पर्दै पर्दैन। अब विवाह गरेको दिन त्यो नर्कमा गएको दिन उत्सव मनाउँछन्। अब कलियुगी दुनियाँ त नर्कमै छ, उनीहरूको लागि होइन यो कुरा, कसको लागि हो? हामीहरूको लागि हो नि, होइन। अब उनीहरू त नर्कमै छन्, नर्कमै गएकोमा खुसियाली मनाउँछन्, होइन। यो त कलियुग हो। अब सङ्गम युगमा आइसकेकोलाई त आवश्यक छैन नि त।
हैन? आश्चर्य छ नि, बाबा हुनुहुन्छ हेर त कति अनौठो कलियुगको रिवाज हैन। बाबा बसेर यी सबै कुरा सम्झाउनुहुन्छ। अब तिमीले त ईश्वरीय ब्राह्मणहरूसँग नै बर्थडे मनाउनु छ। हामी शिव बाबाका बच्चा हौँ, हामीले ईश्वरीय बर्थडे मनायौँ भने शिव बाबाको नै याद रहनेछ। अब शरीरको जन्मदिन मनायो भने त तिम्रै शरीरका नाता पाता गोता याद आउँछ, त्यही देह अभिमानमै डुब्छौ। यदि ईश्वरीय जन्मदिन मनायो, अलौकिक जन्मदिन मनायो भने त त्यो ज्ञान सुनेको दिन, बाबालाई चिनेको दिन, बाबासँग नाता जुटेको दिनको याद हुन्छ हैन। त्यसैले ईश्वरीय जन्मदिन मनाऊ, तर शरीरको जन्मदिन नमनाऊ भन्नुहुन्छ बाबा। जुन बच्चाहरू निश्चय बुद्धि छन् उनीहरूले ईश्वरीय जन्मदिन मनाउनुपर्छ, त्यो आसुरी जन्म नै बिर्सियोस्। यो पनि बाबाले राय दिनुहुन्छ। यदि पक्का निश्चय बुद्धि छ भने, अब भनेको मान्छौ भने, नमान्नेलाई त केही लाग्दैन। यदि तिम्रो भगवानसँग विश्वास छ भने ईश्वरीय जन्मदिन मनाऊ, छैन भने त के लाग्छ त? लाग्छ केही? लाग्दैन। बस हामी त बाबाका बन्यौँ, एक बाबा दोस्रो न कोही। फेरि अन्तमति सोगति हुनेछ। बाबाको यादमा मरियो भने अर्को जन्म पनि त्यस्तै मिल्नेछ, होइन भने अन्तकाल जो स्त्री सिमरे, यो पनि ग्रन्थमा छ। अब शास्त्रमा पनि के छ त, मर्ने समयमा श्रीमती सम्झियो, श्रीमान सम्झियो माने विकार सम्झियो भने गएर वेश्या भन्छ अरे कि अर्को जन्ममा। यो शास्त्रमा लेखेछ, अन्तकाल जो स्त्री सिमरे हैन गएर अर्को जन्ममा वेश्या बन्छ भनेर लेखेछ। अब शिव बाबाले पनि के भन्नुहुन्छ भने तिमी शरीर छुट्ने बेलामा जे सम्झिन्छौ त्यही तिम्रो अर्को जन्मको सुरुवात हुन्छ त्यहाँबाट नै। मर्ने बेलामा, शरीर छुट्ने बेलामा बाबाको यादमा छुट्यो भने तिमी सिधै कहाँ जाने भयो? बाबा भएको ठाउँमै जाने भयो। अब मर्ने समयमा आफ्नो इष्टमित्र, छोरा नाति पलाती, धन सम्पत्ति, अब के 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 सम्झियो भने त्यो सिधै बाबा भट्टा जाने भयो त। कहिले मरिन्छ थाहा छैन, जहिले पनि मरिन सक्छ। अनि त्यस्तो खालको अभ्यास छ त भित्रबाट? छ। कहिले पनि मर्दिन चाहिँ अभिमान आउँछ, कताबाट अभ्यास होला किन होइन त? यहाँ फेरि भन्दछन् अन्त्य समयमा गङ्गाको तट होस्। यी सबै भक्ति मार्गका कुरा हुन्। तिमीलाई बाबा भन्नुहुन्छ शरीर छुट्दा पनि सुदर्शन चक्रधारी हौ। तिम्रो शरीर छुट्ने बेलामा तिम्रो बुद्धि आत्मा स्थितिमा अडियोस्, बाबाको यादमा रहोस्, सुदर्शन चक्रधारी हौ। बुद्धिमा बाबा र चक्र याद रहोस्। त्यो त अवश्य पुरुषार्थ गरिराख्छौ भने मात्र, अहिलेदेखिबाट बानी बसाल्छौ भने मात्र अन्त्यकालमा बाबाको याद आउनेछ। बच्चे आजैबाट तिमीले हैन बाबालाई एकदम राम्रोसँग याद गर्ने, सुदर्शन चक्र फिराउने बानी बसाल्छौ भने मात्रै अन्तमा बाबाको यादमा शरीर छुट्नेछ। यदि यसरी आदत बनाउँदैनौ भने अब कसरी छोड्नेछौ, अब तिमी नै जान भन्नुहुन्छ। फेल हुन्छ आत्मा। आफूलाई आत्मा सम्झ र बाबालाई याद गर, किनकि तिमी बच्चाहरू अब अशरीरी भएर फर्केर जानु छ। यहाँ पाठ खेल्दा खेल्दै सतोप्रधानबाट तमोप्रधान बनेका छौ, अब फेरि सतोप्रधान बन्नु छ। यस समयमा आत्मा नै अपवित्र छ अनि शरीर पनि फेरि पवित्र कसरी मिल्न सक्छ? बाबाले धेरै उदाहरण दिएर सम्झाउनु भएको छ। फेरि पनि जौहरी हुनुहुन्छ नि, मिसावट गहनामा होइन सुनमा मिसिन्छ। 24 क्यारेटबाट 22 क्यारेट बनाउनु छ भने चाँदी हाल्दछन्। अहिले त सुन छैन, त्यही भएर कति महँगो छ सुन हैन। अब गहनामा मिसावट होइन, सुनमा मिसावट हो। अनि त्यो मिसावट भएको सुनबाट बनाइएको गहना हो। ठिक त्यसरी नै तिम्रो आत्मा मैलो भएको हो अनि तिमीलाई शरीर पनि रोगी मिलेको हो भन्नुहुन्छ बाबाले। पहिला आत्मा मैलो भयो अनि शरीर कस्तो मिल्यो त? रोगी मिल्यो हैन। अनि त्यही रोगले के भयो त? दुःख भयो हैन। अहिले त सुन छैन, सबैसँग लिइरहन्छन्। आजकल नोट पनि हेर कसरी बनाउँदछन्, कागज पनि हुँदैन। बच्चाहरूले बुझेका छौ, कल्प कल्प यस्तो हुँदै आएको छ। पहिला पहिला त पैसा सिक्काहरू हुन्थ्यो हैन, सुनको सिक्का चाँदीको सिक्का हुन्थ्यो, हैन। अहिले त कागज छ नि त, पैसा के छ? कागज छ। यो कलियुगको अन्त हो नि, त्यही भएर धन पनि कागजमा गयो। पैसालाई धन भनिन्छ, धन के को छ त? कागजको छ। सुन त महँगो छ, छैन। मानिसहरू धेरै भए, यति धेरैलाई बाँड्दा त थोरै भयो सुन चाँदी हिरा मोती, अनि महँगो भयो। ब्याङ्कमा लकर आदि खोल्दछन्, जसरी कसैको तलासी आदि लिन्छ नि, गायन पनि छ, किसी की दबी रहेगी धूल में, किसी का राजा खाए, किसी का आग जलाए, हैन, किसी का के भयो चोर लूट कर ले जाए, सफल उनका हुआ जो ईश्वर अर्थ लगाए। जसले समय हुँदै आफ्नो भित्री इच्छाले खुसी भएर बाबा मेरो यति सफल गरिदिनुहोस् भनेर लगायो, बाबा हजुरले मेरो यति धनलाई आफ्नो कार्यमा लगाइदिनुहोस्, सफल गरिदिनुहोस् भनेर जसले आफ्नो भित्र इच्छाबाट बाबा भनेर लगायो नि, उसको सफल भयो। बाँकी अरू सबै जता राखे पनि गयो। धन नगए पनि शरीर गएपछि छुटेन। ल धन कहीँ गएको छैन, ब्याङ्कमै छ, घरमै छ भने पनि अचानक शरीर छुट्यो भने त उसको अधिकार छुटेन त। अब मरिसकेपछि छोरा नातिले दान गर्दैनन् भनेर मिल्छ? मिल्छ मिल्दैन? अब मरिहाल्यो, मैले यत्रो धन कमाएर राखेको थिएँ, यो मेरो छोराले दान गरिदिए हुन्थ्यो नि भनेर हुन्छ त? मिल्छ? मिल्दैन। जे गर्नु छ समयभित्रै गर। आगो पनि जोडले लाग्छ, तिमी बच्चाहरूलाई थाहा छ यो सबै हुनु छ, त्यसैले तिमीले भविष्यको लागि ब्याग ब्यागेज तयार गरिरहेका छौ। अरू कसैलाई कहाँ थाहा छ र? तिमीलाई नै स्वर्गमा वर्षा मिल्छ 21 जन्मको लागि। तिम्रो पैसाले विश्वलाई स्वर्ग बनाइरहनु भएको छ, जसमा फेरि तिमी नै निवास गर्नेछौ। बाबा भन्नुहुन्छ तिम्रै लगानीमा यो दुनियाँलाई परिवर्तन गर्ने कार्य मैले गरिरहेको छु। तिम्रो लगानी भएको हुनाले पछि पनि तिमी नै त्यसको अधिकारी बन्नेछौ। तनको लगानी, मनको लगानी, धनको लगानी, तिमी नै लगानी गर, पछि तिमीले नै पाउनेछौ भन्नुहुन्छ बाबा। तिमी बच्चाहरूले आफ्नो पुरुषार्थले आफैले राजतिलक दिन्छौ। गरिब निवास बाबा स्वर्गको मालिक बनाउन आउनुभएको छ, तर बन्छौ त आफ्नै पढाइले, कृपा वा आशीर्वादले होइन। टिचरको त पढाउनु धर्म हो, कृपाको कुरा छैन। टिचरलाई सरकारबाट तलब मिल्छ, त्यसैले अवश्य पढाउँदछन्। यति ठुलो पुरस्कार मिल्छ, पद्मा पदमपति भन्दछौ। श्रीकृष्णको पाउमा पदमको निशानी देखाउँदछन्। तिमी यहाँ आएका छौ भविष्यमा पदमपति बन्न, त्यो अनुभव हुन्छ त? यो मुख्य कुरा। म आत्मा यहाँ आएको छु भगवानसँग आफ्नो पुराको पुरा अधिकार लिन, हैन। सतयुगी देव आत्मा पदमपति बन्नको लागि म यहाँ आएको हुँ भन्ने लाग्छ? त्यो महसुस त हुन्छ कि हुँदैन? हुन्छ। म आजभन्दा भोलि, भोलिभन्दा पर्सि अझ धेरै धनी बनिरहेको छु, म आत्मा सम्पन्न बनिरहेको छु, म आत्मामा सारा शक्तिहरू म आफ्नै मेहनतले जम्मा गर्दैछु भन्ने लाग्छ त कि लाग्दैन? लाग्दैन भने त के काम भयो त? आउनु र जानु दुःख मात्रै भयो, होइन र? उद्देश्य त त्यो हो नि, आफूले आफैलाई शुद्ध बनाउनु, आफूले आफैलाई शक्तिशाली बनाउनु, आफूले आफैलाई परिवर्तन गर्नु, श्री बाबाको यादमा आफूलाई सम्पन्न बनाउनु, यो त हो हाम्रो लक्ष्य। तर गुप्त छ। तर जति गुप्त भयो भने भित्री महसुसता त हुन्छ नि त। महसुसता पनि त गुप्त छ नि, भित्रभित्रको हैन अनुभव। अब बाबाले भन्छ यसरी अनुभव गर, म पदमपति बनिरहेको छु, तिमी धेरै सुखी धनवान अमर बन्छौ, कालमाथि विजय पाउँछौ। यी कुराहरू मानिसले बुझ्न सक्दैनन्। जो तिमीले बुझ्न सक्छौ त्यो अरूले बुझ्न सक्दैन। जो बुझेका छौ उसैले गर भन्नुहुन्छ बा, नबुझेकोले त गर्दैन, जसले बुझेछ उसले त गर भन्नुहुन्छ बा। तिम्रो आयु पुरा हुन्छ, अमर बन्छौ। उनीहरूले फेरि पाण्डवहरूको चित्र लम्बा चौडा बनाइदिएका छन्। सम्झिन्छन् पाण्डवहरू यति अग्ला थिए, तर पाण्डव त तिमी हौ। कति रात दिनको फरक छ। मानिस कुनै धेरै अग्लो त हुँदैन, हैन। सतयुगको मानिस पनि एकदम अग्लो भयो भने राम्रो देखिएला त? देखिन्न नि, हैन, 6 फुट जतिको हुन्छ। अब धेरै भयो भने 6 फुट त होला, त्यसैको आसपासमा त हुन्छ नि, धेरै अग्लो त कहाँ हुन्छ र। तर शास्त्रमा पाण्डवहरूको धेरै अग्लो अग्लो चित्र देखाइएको छ। भक्ति मार्गमा पहिला सुरुमा शिव बाबाको भक्ति हुन्छ, उहाँको मूर्ति त ठुलो बनाउँछन् नि। पहिला शिव बाबाको अव्यभिचारी भक्ति चल्छ, फेरि देवताहरूको मूर्ति बनाउँदछन्, उनीहरूका फेरि ठुला ठुला चित्र बनाउँदछन्, फेरि पाण्डवहरूका ठुला ठुला चित्र बनाउँदछन्। यी सबै चित्र पूजाको लागि बनाउँदछन्। विष्णुको पूजा 12 महिना, अच्छा लक्ष्मीको पूजा 12 महिनामा एकपटक गर्छन्, जगदम्बाको पूजा दिनौँ गरिरहन्छन्। लक्ष्मीको आह्वान गर्छन् दीपावलीमा वर्षको एकपटक, 12 महिनामा एकपटक लक्ष्मीलाई आह्वान गर्छन् भने जगदम्बालाई हरेक दिन पूजा गर्छन्। यो पनि बाबाले सम्झाउनु भएको छ, तिम्रो डबल पूजा हुन्छ, मेरो त केवल आत्मा अर्थात् लिङ्गको नै पूजा हुन्छ, तिम्रो शालिग्रामको रूपमा पनि पूजा हुन्छ र फेरि देवताहरूको रूपमा पनि पूजा हुन्छ। बाबाले भन्नुहुन्छ बच्चे तिमी डबल पूजा हुन्छ तिम्रो, शालिग्रामको रूपमा शिवको साथमा र हैन देवी देवताको रूपमा मन्दिरमा मूर्ति बनाएर, यसरी तिम्रो डबल पूजा हुन्छ, मेरो सिङ्गल पूजा हुन्छ भन्नुभयो बाबाले। रुद्र यज्ञ रच्दछन्, त्यति बेला कति शालिग्राम बनाउँदछन्, त्यसो भए को ठुलो भयो? जसरी पिताले आफ्नो बच्चालाई काँधमा राखेर बाबु म भन्दा तिमी ठुलो भयौ भन्दै लिएर हिँड्नुहुन्छ त, सानो सानो बच्चा हुँदा हिँड्नुहुन्छ कि नै? हैन, म भन्दा तिमी अग्लो भयौ, म भन्दा तिमी ठुलो भयौ भनेर काँधमा चढाएर हिँड्नुहुन्छ कि हिँड्नुहुन्न? त्यस्तै बाबाले पनि बच्चाहरूलाई के गर्दै हुनुहुन्छ? काँधमा चढाउँदै हुनुहुन्छ, बच्चे हेर त मेरो सिङ्गल पूजा तिम्रो डबल पूजा, मभन्दा त तिमी पो ठुलो भयौ त, म त परमधाम बसिरहन्छु, तिमी त सतयुगमा आएर सुख भोग्छौ भन्दै सम्झाउनु भयो। त्यसैले बाबाले बच्चाहरूलाई नमस्ते गर्नुहुन्छ। लौकिकमा पनि सानो बच्चालाई उठाउन आमा बुवा, त्यो ठुलो आमा बुवा झुकेर उठाउनुहुन्छ क्या। त्यो सानो बच्चाको स्याहार सुसार गर्ने, उसलाई ध्यान दिने, खिलाउने पिलाउने सबै आमा बुवा गर्नुहुन्छ क्या। त आमा बुवा भनेको सेवक जस्तै भएन त, भयो कि भएन? कमायो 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 दुःख गर्यो, कसले खाला भनेर त्यही छोराछोरीले खाला। अनि त्यो आमा बा कामदार, छोराछोरी मालिक, लौकिकमा नि भयो कि भएन? अब यहाँ बाबा भन्नुहुन्छ यहाँ पनि तिमी डबल पूजावाला हौ, त्यही भएर दिनदिनै म आउँछु तिमीलाई पहिल्यै नमस्ते गर्छु भन्नुहुन्छ। अब बाबाले हामीलाई बनाउनको लागि हैन कसरी आउनुभयो, कसरी सम्झाउनु भयो, अब त्यसलाई बुझ्ने हो भने भित्र दिलमा प्यार जन्मिन्छ कि जन्मिन्न? जन्मिन्छ। अब त्यसरी बुझेन भने अब सुन्यो बिर्स्यो। राम्रोसँग बुझ्यो भने बाबाको प्रति सम्मान जन्मियो, हृदयमा प्यार जन्मियो, हैन विश्वास जन्मियो भित्रैबाट। अब त्यसरी बुझेन, सही तरिकाले बुझेन भने अब सिद्धियो, एकछिन सुन्छ अँ भन्छ अनि फेरि कता जान्छ जान्छ। फरक छ बुझाइमा पनि। कति उच्च पद प्राप्त गराउनुहुन्छ बाबाले, कति गुह्य गुह्य कुरा सुनाउनुहुन्छ। त्यसैले बच्चाहरूलाई कति खुसी हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, भगवान भगवती बनाउनको लागि कति आभारी हुनुपर्छ। बाबा हजुरलाई धन्यवाद, बाबा शुक्रिया बाबा भन्नुपर्छ पर्दैन? हरेक दिन बिहान उठ्ने बित्तिकै बाबालाई के भन्ने? गुड मर्निङ बाबा, शुक्रिया बाबा, हजुरले मलाई यति धेरै उच्च बनाउनको लागि पढाउनु भएको छ। अब भगवान पढाउन आउनुहुन्छ त हामी विद्यार्थी बच्चाहरू समयमै क्लासमा आएर पढ्न पर्छ पर्दैन? पर्छ पर्दैन? अनि समयमा आउनुहुन्छ कि आउनुहुन्न त? ल भन्नु, कति खुसी भएर आउनुपर्छ पर्दैन? उफ्री उफ्री हैन? भनेपछि बाबाले भगवानले मेरो लागि मलाई नै पढाउँदै हुनुहुन्छ, मेरो भाग्य बनाउनको लागि बाबाले यसरी सिकाउँदै हुनुहुन्छ भनेर खुसी भई भई हैन आउने हो कि होइन? अनि त्यो खुसी छ त? कहिले कहिले त देखिन्छ, कहिले कहिले त अनुहार कस्तो हुन्छ, ओइलाएको जस्तो।
हैन। बाबाको यादमा रहँदा सपना पनि राम्रो देखिनेछ। तिमी निदाउने बेलामा शिव बाबालाई सम्झ, अनि दिनभरिको आफ्नो कर्महरू सबै, बाबा मैले आज बिहान यति बजी उठेँ, हजुरलाई यति सबै याद गरेँ, यसरी मैले दिन बिताएँ, यति सेवा गरेँ, मैले आजको दिनमा यस्तो यस्तो कर्म गरेँ, हैन। अब राम्रो नराम्रो जे जे गरेछ सबै बाबालाई सुनाऊ, अनि बाबा गुड नाइट भनेर बाबाको काखमा आफूलाई सानो बच्चा मानेर निदाउ त कति राम्रो सपना देख्छौ भन्नुहुन्छ बाबा। छिट्टै अमृत बेला पनि आफै उठ्छौ, उठ्ने बित्तिकै फ्रेस हुन्छौ, तिम्रो रात पनि सुखले बित्छ, दिन पनि सुखले बित्छ। भगवानको याद नछोड। यसरी सुख दिन भगवान आउनुभएको छ, फेरि हामी के गर्ने? बिर्सेको बिर्सै गर्ने, अनि दुःख हुँदैन त, हैन। बाबाको यादमा रहँदा सपना पनि राम्रो देखिनेछ, साक्षात्कार पनि हुनेछ, कतिलाई त साक्षात्कार पनि हुनेछ, हैन। त त्यसको अब हामीले आफ्नो दिनचर्यालाई ध्यान दिएर चल्यो भने हामीले नसोचेको सुख पनि हुनेछ, जो सोचेकै छैनौँ त्यो पनि हुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, आफ्नो ईश्वरीय रुहानी बर्थडे मनाउनु छ। आफ्नो ईश्वरीय रुहानी बर्थडे मनाउनु छ, रुहानी कनेक्सन राख्नु छ, रुहानी कनेक्सन राख्नु छ, ब्लड कनेक्सन होइन। यो शरीरको नाता, यो मेरो फलानो, यो फलानो, यो फलानो भन्न गयो भने देह अभिमान बढ्छ, हैन। ब्लड कनेक्सन होइन। आसुरी जिस्मानी बर्थडे पनि क्यान्सल, हैन। तिम्रो शरीरको जन्मदिन मनाउन छोडा, हैन, अलौकिक जन्मदिन मनाऊ, ज्ञान सुनेको दिन धुमधामले मनाऊ, इष्टमित्रलाई बोलाऊ, खिलाऊ, खर्च गर्ने हो भने त्यहाँ गर, हैन। मैले ज्ञान सुनेर यो यो अनुभव गरेँ, मेरो जीवन यसरी यसरी परिवर्तन भयो, मैले शिव बाबालाई यसरी यसरी याद गर्छु, यस्ता यस्ता शक्तिहरू मैले जीवनमा लिन सकेको छु, यो अनुभव गर्न सकेको छु भनेर सुनाउ न। सुनाउनै छ भने, मनाउनै छ भने कस्तो मनाउ त? अलौकिक जन्मदिन मनाऊ, शरीरको जन्मदिनलाई क्यान्सल गर। यो फेरि याद पनि, त्यो फेरि याद पनि नआओस्, शरीरको जन्मदिन तिमीलाई याद पनि नआओस् भन्नुहुन्छ बाबा, त्यो फेरि याद पनि नआओस्। दोस्रो पोइन्टमा छ, आफ्नो ब्याग ब्यागेज भविष्यको लागि तयार गर्नु छ। आफ्नो ब्याग ब्यागेज भविष्यको लागि तयार गर्नु छ। आफ्नो पैसा विश्वलाई स्वर्ग बनाउने सेवामा सफल गर्नु छ। अब हामीले धनको लगानी गर्ने बेलामा बाबा भनेर दिने हो, बाबा मेरो यति हजुरले सफल गरिदिनु भनेर दिने, शिव बाबा भनेर दिने, है, दिदीलाई दिने, बहिनीलाई दिने, देखाउन दिने, कम्पिटिसनमा दिने, यो सबै भयो भने त्यो सफल हुँदैन, हैन। अब सङ्गठनमा त कम्पिटिसन हुने भयो, फलानाले यति, मैले यति, मैले उति भन्ने भयो कि भएन? यो तरिकाले होइन। बाबा मसँग यति छ, हैन, म यतिलाई घर खर्च लौकिक कारोबारमा गर्छु, यति हजुरले खर्च गरिदिनु, सफल गरिदिनु, हैन, जो कि मलाई भविष्यमा मिलोस् भनेर बाबा भनेर गर्नु त कति खुसी हुन्छ। सफल गर्ने पनि त तरिका हो नि, हैन र? यहाँ न कसैलाई देखाउनु छ, न कसैसँग जुझ्नु छ, यहाँ त स्वतन्त्र रूपबाट अगाडि बढ्नु छ। त्यसैले तिम्रो तनको, मनको, धनको लगानी जे छ बाबा भनेर गर। आफ्नो पुरुषार्थले आफूलाई राज तिलक दिनु छ, आफ्नै पुरुषार्थले आफैलाई राज्य तिलक दिनु छ। आजको वरदानमा स्नेह र सहयोगको विधिद्वारा सहजयोगी भव। स्नेह र सहयोगको विधिद्वारा सहजयोगी भव। विस्तारमा बाप दादालाई बच्चाहरूको स्नेह नै मनपर्छ। जो यज्ञ स्नेही र सहयोगी बन्दछन् उनीहरू सहजयोगी स्वतः बन्दछन्। सहयोग सहज योग हो। दिलवाला बाबालाई स्नेहको, दिलको स्नेह र दिलको सहयोग नै प्रिय हुन्छ। बाबाले हाम्रो दिललाई खुसी दिन, दिल जित्न हैन, बाबा भनेको दिलाराम हुनुहुन्छ, दिललाई आराम दिन आउनुभएको हो। त्यसैले भगवानलाई पनि दिलकै स्नेह, दिलबाटै निस्केको सहयोग प्रिय छ। सानो मन भएकाले सानो सौदा गरेर खुसी हुन्छन् र ठुलो मन भएकाले बेहदको सौदा गर्दछन्। मूल्य स्नेहको हो, चिजको होइन। त्यसैले सुदामाको काँचो चामलको गाइन्छ। शास्त्रमा के छ त? सुदामा गरिब थिए हैन, उनी कृष्णका प्रिय सखा थिए, तर गरिब थिए। उनले आफ्नोसँग भएको काँचो चामल एउटा मैलो कपडामा बाँधेर लिएर गए, तर कृष्णले कसरी खाए त? एकदम प्यारले खाए भन्छ नि। त्यो कहिलेको त भन्दा अहिलेको समय हो। जो गरिब बच्चा छ हैन, जति छ उसले बाबा भनेर प्यारले एकदम भित्र विश्वासले सफल गर्छ भने त्यही ठुलो भयो, भएन त? शास्त्रमा पनि त सुदामाको गायन छ नि त। कसैले जतिसुकै दिए पनि यदि स्नेह छैन भने जम्मा हुँदैन। अब तिमीले दिन त धेरै दियौ, अब कति हुन्छ नि, कोही धनवान हुन्छ, उसले धेरै दियो तर प्यारले दिएन के, देखाउनलाई दियो, अभिमानले दियो भने जम्मै भएन। दिन त दियौ तर कता गयो, जम्मा भएन, तिम्रो अभिमानले खाइदियो भन्नुहुन्छ बाबाले। स्नेहले अलिकति पनि जम्मा गर्यो भने त्यो पदम हुन्छ, तर स्नेहले एकदम शुद्ध भावले भित्रैदेखिबाट खुसी भएर, बाबाले आज सेवा गर्ने तरिका पनि सिकाउनु भयो। तिमीले सेवा गर्ने बेलामा जति छ जति सक्छौ खुसीले, दिलले, भावनाले, प्रेमले गर, जम्मा हुन्छ भन्नुभयो। स्लोगन, समय र शक्ति व्यर्थ नजाओस्, समय र शक्ति व्यर्थ नजाओस्, यसको लागि पहिला सोच अनि पछि गर। समय र शक्ति व्यर्थ नजाओस्, यसको लागि पहिला सोच अनि पछि गर। नसोचिकन कर्म गर्यो, बिग्रियो भने त के खेर गयो त? समय नि खेर गयो, शक्ति पनि खेर गयो, पश्चाताप मात्रै भयो। त्यसैले पहिला सोच विचार गर अनि कर्म गर, आफ्नो समय र शक्तिलाई खेर नफेक भन्नुहुन्छ बाबाले। अव्यक्त इसारामा छ, अब लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। लगनको अग्निलाई प्रज्वलित गरेर योगलाई ज्वाला रूप बनाऊ। बाप दादाले बच्चाहरूलाई विशेष इसारा दिइरहनु भएको छ, प्यारा बच्चाहरू, अब तीव्र पुरुषार्थको लगनलाई अग्नि रूपमा ल्याऊ, ज्वालामुखी बन। जे जति मनको सम्बन्ध सम्पर्कको हिसाब किताब रहेका छन् तिनलाई ज्वाला स्वरूपको यादले भस्म गर। तिम्रो आत्मामा जति पनि मैलो फोहोर बचेको छ, कर्मको हिसाब बचेको छ, सम्बन्धको बीचमा कर्मको हिसाब बचेको छ, त्यसलाई शिव बाबाको ज्वाला स्वरूप यादले भस्म गर। साधारण यादले आत्माभित्रको कहीँ धेरै जन्मको त्यो आत्मामा बसेको संस्कार हट्न सक्दैन। त्यसैले ज्वाला स्वरूप योगबाट कर्मको हिसाबलाई नै भस्म गर्यौँ भने कुनै पनि सम्बन्धबाट हामीलाई दुःखको अनुभव हुँदैन। यदि त्यो कर्मको हिसाब भस्म गरेको छैन भने तिनै सम्बन्धीले दुःख दिन्छन् अनि दिक्क हुँदै, निराश हुँदै, आत्तिँदै, छटपटिँदै दिन बिताउन पर्छ। कारण त्यहाँ छ, तिम्रै भित्रको मैलो हो है, तिम्रै हिसाब हो है, त्यसैले तिमीले नै योग अग्निबाट नष्ट गर भन्नुहुन्छ बाबा। मुख्य सारमा थियो, मिठे बच्चे, तिमी यस पुरुषोत्तम सङ्गम युगमा नै उत्तम भन्दा उत्तम पुरुष बन्नु छ। सबैभन्दा उत्तम पुरुष हुन् यी लक्ष्मी नारायण। अच्छा, ओम शान्ति।